एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, धुवाको मुस्लो देखेपछि गोठालाले गरेका थिए प्रहरीलाई खबर। पाइलटसहित 5 जनाको घटनास्थलमै मृत्यु। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वारिपारी देख्न पनि मुस्किल हुन्थ्यो। मध्याह्नपछि हुस्सु फाट्न थालेपछि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो। सूर्यचौरमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले चरण ठाउँ पनि छ। वस्तुभाउ लिएर गोठालाहरू बिहानै त्यहाँ पुगेका थिए। शिवपुर गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर तामाङका अनुसार बुधबार दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखिन्। सुरुमा त उनले हुस्सु नै भन्ठानेकी थिइन्, तर धुवाँ सँगसँगै आगो पनि देखिन थालेपछि उनले अरू गोठालाहरूलाई खबर गरिन्। तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएको वडाध्यक्ष तामाङले बताए। वरपर बस्ती छैन, केही तल रिसोर्टहरू छ, माथि गोठालाहरू थिए। सुरुमा एकजना महिलाले देख्नु भएको रहेछ। उहाँले अरू गोठालालाई भनेपछि प्रहरीलाई खबर पुगेको हो, उनले भने। उनका अनुसार घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगोको ज्वाला दन्किरहेको थियो। सुरुमा त घटनास्थल पुग्नै कठिन भयो। घना जङ्गलको बीच र आगलागी पनि भइरहेकाले सुरक्षाकर्मीलाई पनि असहज भयो। अहिले 5 जनाको शव फेला परिसकेको अवस्था छ, उनले भने। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको उनले बताए। शवहरू पनि छरिएको अवस्थामा फेला परेको छ। हेलिकप्टर दुर्घटना हुँदा अर्का प्रत्यक्षदर्शी गोठाला पनि मध्यवर्ती क्षेत्रमै थिए। उनले धुम्म कुहिरोमाथि हेलिकप्टर देखेको बताएको तामाङले जानकारी दिए। कुहिरोमाथि हेलिकप्टर देखेको र अचानक पड्केको उहाँले भन्नुभएको छ, तामाङले जानकारी दिँदै भने। दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र मात्रै पर्ने स्थानीयले बताएका छन्। नेपाल प्रहरीले पनि स्थानीयवासीले सूर्यचौर डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गर्नासाथ घटनास्थलमा पुगेको बताएको छ। प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकालेको बताएको छ। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा एयर डाइनेस्टीको 9N AJD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु भएको थियो। पाइलट अरुण मल्ल र 4 जना चिनिया नागरिकको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको नुवाकोटका प्रमुख जिल्लाधिकारी रामकृष्ण अधिकारीले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हेलिकप्टरमा चिनिया नागरिकहरू जुदाङटाङ, जिली, इयाद, उई र जेमिङसी सवार थिए। उनीहरू काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेका थिए। काठमाडौँबाट उडेको 3 मिनटमै हेलिकप्टर एटिसीसँग सम्पर्क टुटेको विमानस्थलले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल ल्याउने तयारी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। अक्षर काकाले लेख्नु भएको यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौँ।